नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एकीकृत समाजवादीको स्थायी समिति अथवा पदाधिकारीको बैठक अहिले बसिराखेको छ अथवा जारी छ र यो जारी बैठकले महाधिवेशन पछाडिको जुन नेताहरूको कार्यविभाजन छ त्यो टुङ्ग्याउने भनिएको छ। लगभग नेताहरूका अभिव्यक्ति सुन्दाखेरि यो बैठक मार्फत सबै नेताहरूको कार्यविभाजनको टुङ्गो लागिसक्नेछ। तर महाधिवेशन भएको 5 महिनासम्म यो कार्यविभाजनको सकस यति देखियो जसले गर्दाखेरि एकीकृत समाजवादी पार्टीले आफ्ना आन्तरिक गतिविधिलाई समेत अगाडि बढाउन नसकेको देखिन्छ। र अब नेकपा एकीकृत समाजवादी यो बैठक पछाडि राष्ट्रिय राजनीतिमा उसको भूमिका, उसको कार्ययोजना, कार्यदिशा के हुन्छ अनि एउटा भर्खर जन्मदै गरेको पार्टीभित्र नेताहरूका यति धेरै आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्ने अवस्थामा पुग्दा यो पार्टीको भविष्य के होला भन्ने हिसाबले पनि चिन्ता व्यक्त हुन थालेका छन्। आज हामी मूल राजनीति सँगसँगै राष्ट्रिय राजनीतिमा नेकपा एकीकृत समाजवादीको भूमिका र उसको आन्तरिक राजनीतिका विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना नेता आलोक रायमाझी। नमस्कार, स्वागत सर।
नमस्ते, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूको महाधिवेशन असोज कहिले भएको थियो? 5 महिना अगाडि असारमा।
असार। हजुर
असारदेखि 5 महिना बितिसक्यो दशौँ महाधिवेशन।
हजुर हजुर
त्यति बेला महाधिवेशनले केन्द्रीय कमिटी चाहिँ टुङ्ग्याएको थियो र त्यो केन्द्रीय कमिटी मार्फत चाहिँ अब अरू नेताहरू कार्यविभाजन गर्ने भन्ने, सहमतिमा गर्ने भन्ने थाती राखेर महाधिवेशन सकिएको थियो, होइन?
हजुर हजुर।
5 महिना लाग्यो नेताहरूको कार्यविभाजन टुङ्ग्याउनलाई।
पहिलो कुरा त यहाँहरूको यो सञ्चार माध्यमलाई मेरो विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै, यो महाधिवेशनको 5 महिनासम्म हामीले अहिलेसम्म कार्यविभाजनलाई टुङ्ग्याउन सकेनौँ। यसको अर्थ महाधिवेशनलाई अझै टुङ्ग्याउन सकेनौँ भन्ने अर्थ पनि हुन्छ। त्यस अर्थमा हाम्रा कमी कमजोरीहरू रहे, यसलाई हामीले स्वीकार गर्नुपर्छ। किन भन्दा यो बिचमा हामीले बेलैमा कार्यविभाजनहरू टुङ्ग्याएको भए, नेताहरूको व्यवस्थापन टाइममै सकाएको भए एउटा पार्टीमा गति पैदा हुने काम हुन्थ्यो कि भन्ने एउटा कुरा हो। त्यस हिसाबले पनि समयमा हुनुपर्थ्यो एउटा कुरा हो। त्यस कारणले त्यसमा हामी आत्मालोचित हुनैपर्छ। दोस्रो कुरा के कारणले भयो त भन्ने प्रश्न हो। त्यो प्रश्नमा पहिलो कुरा त हाम्रो महाधिवेशन विविध कारणवश यो कृषि प्रधान मुलुकमा हामीले असारमा गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति बन्यो। त्यो समयमा एउटा कुरा त किसानहरूका कामहरू, दोस्रो कुरा भनेको प्रकृति पनि अब त्यो बेलामा हामीसँग धेरै अनुकूल हुँदैन, तथापि महाधिवेशनमा अनुकूल नै रह्यो, धेरै झरी बर्खाले असर पारेन। त्यसका बावजुद त्यस पछाडि बर्सातले हामीलाई अलिकति असर पार्यो नै। त्यस पछाडि प्राकृतिक विपत्तिहरू पनि आइलागे। त्यस पछाडि फेरि चाडबाडहरू, दसैँ तिहार जस्ता महत्त्वपूर्ण नेपालीहरूका चाडबाडहरू पनि भए। यी विविध कारण प्लस नेताहरूले यसलाई ठ्याक्कै टुङ्ग्याउनको निमित्त धेरै जोर गर्नु भएन कि भन्ने पनि एउटा अर्थ लाग्छ। ती विविध कारणले हुन नसकेको हुनाले हामी आत्मआलोचित हुन्छौँ। तर ढिलै भए पनि सही यसपालि ती सबै कुराहरू व्यवस्थापन भएर टुङ्गिने चरणमा छ। आज टुङ्गिँदैछ।
आज टुङ्ग्याउनुहुन्छ र टुङ्ग्याउँदाखेरि पनि धेरै नेताहरूलाई बढुवा गर्नुपर्ने, पद सिर्जना गर्नुपर्ने त्यो अवस्था चाहिँ देखियो।
हजुर,
सब
होइन, त्यो त कस्तो हो भने आन्तरिक पार्टी जीवनमा भएका निर्वाचनलाई हामी संसदीय निर्वाचनमा जस्तो तुलना गर्नु हुँदैन। किन भन्दा ती निर्वाचितमा हार जित भन्ने हुँदैन। पहिलो कुरा थोरै मत तलमाथिको अन्तरलाई कसले कममा ल्यायो र कसले बढी ल्यायो भन्ने अर्थमा ल्याउनुपर्छ, लिनुपर्छ। यसलाई हार जितको निर्वाचन भन्ने बुझ्नु हुँदैन। पहिलो कुरा त यो निर्वाचन नहुनु पर्थ्यो। किन भन्दा सबैभन्दा वैज्ञानिक र उत्तम विधि भनेको सर्वसम्मति नै हो।
त्यो त गर्न सक्नु भएन।
विविध कारणवश त्यो गर्न सकिएन। नेताहरूका विभिन्न आकाङ्क्षाहरूलाई त्यसले सम्बोधन गर्न सक्ने वातावरण नबनेको हुनाले हामीले लोकतान्त्रिक विधि अपनाउनु पर्यो, निर्वाचनमा जानुपर्ने परिस्थितिको सिर्जना भयो।
त्यस पछाडि
त्यो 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 निर्वाचनले पनि अलिकति पार्टीभित्र तुस आयो भन्ने कुरा आएको छ। जस्तो महाधिवेशनमा चिटहरू बाँडियो, फलानालाई चाहिँ जिताउनु पर्ने, फलानालाई चाहिँ त्यहीँ रोक्नुपर्छ भन्ने हिसाबले जुन हिसाबले चिट बाँड्यो, त्यसले चाहिँ पार्टीभित्रको एक किसिमको एउटा जुन भावना थियो त्यो भावनालाई चाहिँ अलिकति नकारात्मक तरिकाले चाहिँ नेताहरूलाई चाहिँ नजरअन्दाज गरियो भन्ने किसिमको आलोचना त भइरहेको छ।
त्यो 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 100% यस है ठिक हो त्यो कुरा। एउटा कुरा त संस्थागत रूपमा चिटको आदान प्रदान भएको होइन, यसलाई म क्लियर गर्न चाहन्छु। संस्थागत रूपमा भएन, कोही व्यक्तिले त्यसमा अब चिट आदान प्रदान गरे होलान्, त्यो कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कहाँनिर हो भने सकेसम्म निर्वाचन नभएको भए हुन्थ्यो। किन भन्दा मूल्याङ्कनको विधि प्रयोग गरेर महत्त्वपूर्ण नेताहरू, योगदान गरेका नेताहरू, पार्टीलाई भोलि अझ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने नेताहरू र आफ्नो भूमिका अब्बल तरिकाले निर्वाह गर्न सक्ने नेताहरूलाई हामीले त्यो सर्वसम्मतिबाट ल्याउन सकेको भए अझ बेटर हुन्थ्यो, त्यो कुरा हो। अब त्यो नभइसके पछाडि, अब त्यो पास्टमा गइसक्यो त्यो कुरा त अब भइ नै सके पछाडि अब त्यतातिर धेरै बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र पनि एउटा महत्त्वपूर्ण कुरा के हो भने त्यो प्रक्रिया पछाडि हामीसँग छुटेका महत्त्वपूर्ण नेताहरूलाई हामीले महत्त्वपूर्ण स्थान दिनैपर्छ। किन भन्दा पार्टी नै चल्दैन नि त त्यसो भएन भने त। त्यस कारणले हामीले ती महत्त्वपूर्ण स्थानहरू अहिले ती नेताहरूलाई व्यवस्थापनको निमित्त स्वाभाविक हो यो। त्यस कारण त्यो बढुवा अथवा घटुवा भन्ने होइन।
भने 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 अब तर
बढुवा भन्ने भने त हिजो पदाधिकारीमा रहेका साथीहरू पनि हुनुहुन्छ अहिले स्थायी कमिटीमा। त्यस कारण त्यसलाई बढुवा घटुवा भन्दा पनि महत्त्वपूर्ण साथीहरूलाई एउटा महत्त्वपूर्ण र परिभाषित जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले हो।
तर अथवा नेताहरूको व्यवस्थापनको चाहिँ यो बैठकले गर्छ।
हो हो
तर यहाँहरूको महाधिवेशन लगत्तै जुन हिसाबले अघि यहाँले भन्नुभयो जुन लोकतान्त्रिक विधि त अप्नाइयो तर पनि सर्वसम्मति भइदिएको थियो भने अझ गजब हुन्थ्यो र त्यो जुन निर्वाचनको प्रक्रियामा केही यो चिट आदान प्रदान भयो अथवा यो चाहिँ कुपन बाँड्ने कुरा, यसलाई जिताउने फलानालाई चाहिँ हराउने भन्ने हिसाबले जुन गतिविधि भए त्यस पछाडि लगत्तै राष्ट्रिय सम्मेलनको कुराहरू पनि उठेको थियो, विशेष महाधिवेशनको पनि कुरा उठेको थियो।
हजुर हजुर हो हो हजुर।
अब ती कुराहरू चाहिँ मत्थर भयो होइन यो बैठक मार्फत, अब त्यस्ता किसिमका अभिव्यक्तिहरू आउँदैनन्।
पहिलो कुरा त के हो भने अब महाधिवेशन सकिँदा बित्तिकै विशेष महाधिवेशन भन्ने प्रश्न आउँदैन पहिलो कुरा त होइन।
तर उठाएको थिए नि, नेताहरूले उठाउनु भएको थियो।
उठ्ने कुरा अलग हो, कसले कसरी कहाँ उठायो मलाई धेरै जानकारी छैन, उठ्यो होला, तर त्यसको सान्दर्भिकता र छैन अहिले र अपरिहार्यता हुने कुरै भएन। त्यस कारणले त्यतातिर प्रवेश हामी गर्नु हुँदैन र यो पार्टीमा धेरै छलफल भएको विषय पनि होइन। दोस्रो कुरा मैले अघि भनिहालेँ, महाधिवेशनमा को एउटा प्रक्रियामा गएको भए अथवा निर्वाचनकै प्रक्रियामा गएको भए त्यो महाधिवेशनको उसलाई स्वीकार्ने कुरा हुन्थ्यो सजिलैसँग। दोस्रो महत्त्वपूर्ण गल्ती कहाँनिर भयो भने पदाधिकारीसम्म पनि निर्वाचन भएको भए ठिकै हुन्थ्यो, तर कम्युनिस्ट पार्टीमा पोलिट ब्युरोमा निर्वाचन काहीँ पनि हुँदैन। पोलिट ब्युरोमा हामीले काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाएकै हो।
हो,
यो चाहिँ ठुलो ऐतिहासिक भुल हो जस्तो मलाई लाग्छ, मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने होइन। पोलिट ब्युरो भनेको महत्त्वपूर्ण हो, राजनीतिक ब्युरो हो, राजनीतिक परिषद हो। त्यहाँ भनेको अब त्यो महत्त्वपूर्ण निर्णय गर्नको निमित्त पार्टीले मूल्याङ्कन गरेका महत्त्वपूर्ण पात्रहरू राख्ने ठाउँ हो। त्यस कारणले त्यो निर्वाचन भनेको त फेरि अलिकति अन्ध प्रकारको पनि हुन्छ, के कसो थोरै दायाँ बायाँ
त्यसमा समेत चुनाव गरियो, जो पनि आउन सक्ने भए।
तलमाथि भयो भने लोकप्रियता भन्ने मात्रै हुँदैन कि निर्वाचनमा प्राविधिक पार्ट बढी हुन्छ। जस्तै नाम त तल पऱ्यो भने पनि त्यो नामसम्म मान्छे नपुग्न सक्छ धेरैजनाको उम्मेदवारी पर्दाखेरि होइन। कहिलेकाहीँ पार्टीको एउटा नाम हुन्छ, अर्को नाम भयो भने पनि मान्छेलाई थाहा नहुन सक्छ। यस्ता विभिन्न कारणले गर्दा महत्त्वपूर्ण पात्रहरू पनि निर्वाचनमा हार्न सक्ने सम्भावना हुन्छ।
छुट्न सक्ने।
त्यस कारणले ती पात्रहरू पोलिट ब्युरोमै हार लिने भनेको त असाध्यै दुःखद कुरा हुन्छ। त्यस कारणले यो पोलिट ब्युरोको निर्वाचन चाहिँ असाध्यै गलत भएको हो होइन। के कारणले भयो, विविध कारणले भयो, हामी त्यसमा आत्मालोचित हुनुपर्छ, मूल नेतृत्वदेखि लिएर सबै पात्रहरू। तथापि भइसके पछाडि अब त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने भनेर हामीले अहिले घनीभूत ढङ्गले छलफल पछाडिको अहिले करिब निष्कर्ष आउने बेला भएको छ, त्यसको म्यानेज हुँदैछ।
अब लगभग त यहाँहरूको आन्तरिक व्यवस्थापनको काम सकियो, अब पार्टी एक डिक्का भएर अगाडि बढ्ने तर्खरमा छ।
हजुर हो, पार्टी एक ढिक्का भएर अगाडि नबढ्नुको विकल्प छैन अहिले।
ओके, अब यो बिचमा एकीकृत समाजवादीले त एउटा कार्यालय बनाएर अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि एकता गर्न सकिन्छ कि मोर्चा बनाउन सकिन्छ कि भन्ने हिसाबले तपाईँहरूले अभ्यास गरेको पनि हामीले सुन्यौँ।
हजुर।
अब चाहिँ तपाईँहरू त्यो एकता मोर्चा भन्ने चिजबाट टाढा रहेर आफ्नो खुट्टामा आफ्नो उसमा उभिने, एक्लै हिँड्ने भन्नेमा पुग्यो भनेर महासचिवको प्रतिवेदन बाहिर आएको सुनियो। अब पार्टीको कार्यदिशा के हुन्छ, कसरी अगाडि बढ्छ?
सबभन्दा मूल कुरा के हो भने मोर्चा भने पनि एकता भने पनि त्योभन्दा अगाडि आउने सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको आफ्नो पार्टी बलियो बन्न सकेन भने, दरिलो खम्बा जस्तो उभिन सकेन भने पार्टी कमजोर हुन्छ। पार्टी कमजोर हुँदा बित्तिकै एकता पनि कमजोर हुन्छ, होइन? अर्को कुरा मोर्चा भनेको तात्कालीन विषय हो, होइन? तात्कालिक विषय भएको हुनाले मोर्चा अब त्यो दीर्घकालसम्म भए पनि मोर्चा भनेको त मोर्चा हो। त्यो मोर्चा भनेको त समग्र एउटै पार्टी त होइन, विभिन्न विचार बोकेका, फरक फरक विचार बोकेका पार्टीहरूसँग केही एजेन्डाहरूमा, केही कार्यक्रमहरूमा सामूहिक रूपमा लड्ने प्रतिबद्धता मात्रै मोर्चा हो। त्यस कारणले त्यो त जहिले जोसँग पनि गर्न सकिन्छ, त्यसमा कोही आपत्तिको विषय भएन। जहाँसम्म एकताको विषय छ, एकता भनेको ठुलो कुरा हो। त्यसमा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र हुँदाहुँदा व्यक्तिहरूका र पात्रहरूका मन मिल्ने कुराहरूको रूपमा मात्रै एकरूपता भए पछाडि बल्ल एकता हुन्छ। त्यो एकता हुन सकेन भने त्यो खालि प्राविधिक एकता हुन्छ। त्यो हामीले विगतमा 74 सालको नेकपा माओवादी र नेकपा एमालेको एकता देखिहाल्यौँ।
नेकपा बनाउँदा
त्यति बेला मैले भनेकै थिएँ र त्यति बेला एउटा ज्ञापन पत्रै दिएको थिएँ, सुझाव पत्र पनि दिएको थिएँ। यो एकता भनेको प्राविधिक एकता हो, यो सैद्धान्तिक एकता होइन, वैचारिक एकता होइन। त्यस कारणले टुट्छ भनेर हामी त्यहाँ गएको पनि थिएनौँ त्यति बेला, होइन?
यसको दीर्घायु छैन भनेकै हो।
त्यो मूलत त्यो पुष्टि पनि भयो। त्यस कारणले अहिले पनि विषय कहाँनिर हो भने हामी कसैसँग एकता गर्न जाँदैछौँ भने पहिला आफ्नो पार्टी बलियो हुनु पर्यो, त्यसको साथसाथै सैद्धान्तिक, वैचारिक, कार्यक्रमिक र साङ्गठनिक रूपमा एकता हुनु पर्यो, त्यसपछि मात्रै बल्ल हुन्छ।
अहिले तपाईँहरूको त्यो कार्ययोजनाभित्र छैन,
हाम्रो अब एकताको निमित्त हामी जहिले पनि तयार छौँ, जहिले पनि उदार छौँ र हामी जहिले पनि ढोका खुला छ। तर मैले भनिहालेँ, यी शर्त पुरा हुनु पर्यो। आफ्नो हामी पार्टीलाई बलियो बनाउँछौँ, हामीले पार्टीलाई मजबुत बनाउँछौँ, सुदृढ बनाउँछौँ, साङ्गठनिक रूपमा बलियो बन्छौँ। हाम्रा कार्यक्रमहरू जसरी समाजवादी कार्यक्रम पास गरेको छ महाधिवेशनले, त्यसलाई मूर्त रूप दिनेतिर लाग्छौँ। त्यस पछाडि हामी बलियो भइसके पछाडि र यी रूपमा अघि भनेका विषयहरूमा एकरूपता कसैसँग हुन गयो भने विचार मिल्ने शक्तिहरूसँग एकता हुन सक्छ भने त्यसमा बाटो बन्द भनेको होइन।
सम्भावना पनि छ।
सम्भावना जहिले पनि हुन्छ, एकताको बाटो कहिले पनि बन्द हुँदैन।
ओके, अब मूलधारका भनिएका दलहरू अहिलेदेखि 84को चाहिँ तपाईँको अभियानमा लागेका छन् अथवा 84को चुनावलाई चाहिँ मूल लक्ष्य बनाएर अगाडि बढेको देखिन्छ।
हजुर
तपाईँहरू चाहिँ अब 84को निर्वाचनमा तपाईँहरूको कार्ययोजना, कार्यदिशा कसरी अगाडि बढाउँदै हुनुहुन्छ? अब त तपाईँहरू महाधिवेशन पनि सकेर एक किसिमले नेताहरूको व्यवस्थापन पनि सके पछाडि त अब पार्टी त सडकमा अथवा जनताका घर आँगनमा देखिनुपर्ने अवस्थामा पुगिसक्नु भएको छ, होइन? त्यो हिसाबले हेर्दाखेरि 84को तयारीको रूपमा चाहिँ कसरी यो पार्टी अगाडि बढ्छ?
मुख्यतः 84को निर्वाचनभन्दा अगाडि नेपाली जनताले के खोजिराखेका छन् भने एउटा आशा, एउटा विश्वास। नेपालमा अहिले कुनै पनि राजनीतिक दल र कुनै पनि सरकारले अथवा भनौँ राज्यले दिन नसकेको कुरा भनेको विश्वासको कुरा हो। विश्वास दिलाउन नसकेको हो, आशा प्रत्याभूत गर्न नसकेको। आशा र विश्वास पैदा गर्ने गरी हामी 84मा पुग्छौँ। नेपाली जनतालाई भरोसा होस्, नेपाली जनतालाई आशा होस् र नेपाली जनतालाई विश्वास होस्। यिनीहरू आइसके पछाडि यो देशको निमित्त, यो राज्यको निमित्त केही फरक पर्छ, हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन्, होइन? हाम्रा जति पनि समस्याहरू छन् त्यसमा समाधानको निमित्त यो पार्टी अगाडि बढ्छ भन्ने हामीले विश्वास दिलाइसके पछाडि त्यो दिलाउनको निमित्त हामी लागिराखेका छौँ। त्यो 84को तयारी मुख्यतः हाम्रो तयारी भनेको त्यो विषय भनेको जित र हारको कुरा मात्रै होइन, होइन?
अनि त्यसका लागि कस्ता किसिमका कार्यक्रमहरू अगाडि?
त्यसका लागि विभिन्न कार्यक्रमहरू छन्। जस्तै पहिलो कुरा त नेपाली जनताले अहिले खोजेको भनेको जनजीविकाका सवालहरू हो। जनजीविका भनेको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कुरा हो, होइन? त्यो जनजीविकाका सवालहरू तात्कालीन इस्युहरू हुन्, त्यसलाई पुरा गरिसके पछाडि मात्रै हामी समाजवादी दिशामा, समाजवादको दिशामा अगाडि बढ्न सक्छौँ, होइन? हामीलाई अहिले भात खानु छैन, भोलि समाजवादको सपना देखाएर त त्यो व्यवहारिक रूपमा त त्यो फल्ट हुन्छ। त्यस कारणले हामीले जनजीविकाका विषयहरूलाई मुख्यतः उठाउँदै हामी समाजवादी कार्यक्रमहरूलाई अगाडि बढाउने र समाजवादी कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने दिशामा अगाडि बढ्छौँ। त्यसो गर्दाखेरि नेपाली जनताको गुमेको विश्वास, गुमेको आश र गुमेको भरोसा फिर्ता हुन्छ भन्ने हामीलाई लाग्छ।
ओके, यो त यहाँले भन्नुभयो, तर पार्टीभित्रकै नेताहरूका अभिव्यक्ति, पार्टीभित्रकै नेताहरूका गतिविधि हेर्दाखेरि अझ मिल्थ्यो भने त कतिपय सांसदहरू त यो पार्टी छोडेर फुटाएर अर्को पार्टी बनाऊ भन्ने सम्मको अभिव्यक्ति दिएको पनि सुनिन्छ।
हजुर,
अनि बेला बखतमा सरकारले पनि त्यही उनीहरूलाई बल पुग्ने गरी त्यो किसिमको अध्यादेश पो ल्याइदिएला कि भन्ने त्रास समाजवादी पार्टीका नेतृत्वमा त्यो पनि देखिन्छ। पार्टीकै नेताहरूलाई विश्वासमा लिएर एकडिका भएर अगाडि बढ्न नसकिरहँदाखेरि अघि यहाँले भने जस्तो आम मानिसहरूमा एउटा विश्वासको खडेरी छ, आम मानिसहरूमा राजनीतिक दलहरूलाई हेर्ने नजर परिवर्तन भएको छ। दलका नेता दल भन्ने बित्तिकै नागरिकहरूमा एक किसिमको नैराश्यता, एक किसिमको वितृष्णा अझ बनाउने आक्रोश पैदा हुने अवस्था आइसकेको छ भने यो यस्तो विषम परिस्थितिमा पार्टीका नेताहरूलाई नै एक ठाउँमा राख्न नसकिरहेको बेलामा नेकपा एकीकृत समाजवादीले ती मानिसहरूमा कसरी आशाको सञ्चार गराउला?
यो तपाईँको प्रश्नलाई तीन भागमा प्रस्ट्याउनु पर्छ जस्तो लाग्छ। पहिलो भाग अब तपाईँले भनेका सांसदहरू जे होस् हल्लाको रूपमा आएका विषयहरू,
त्यो हल्ला मात्रै भनेर बुझौँ अहिले,
हल्ला नै हो, हल्लाको रूपमा आएको विषयहरूलाई कसरी प्रस्ट्याउँ भने नेकपा होइन, म यसमा मैले तपाईँहरू स्पष्टै गरिदिन्छु, यसमा छर्लङ्ग हुने गरी भनिदिन्छु।
जसले बैठकमै आउन छोडिसके, पार्टीका बैठकहरू नै बहिष्कार गर्न सके,
नेकपा एमाले अहिले सबैभन्दा ठुलो इतिहासमा रणभूलमा छ। नेकपा एमाले भनेको केपी ओली हो, केपी ओली भनेको नेकपा एमाले हो, नेकपा एमाले भनेको केपी ओलीको बालकोट हो, बालकोट भनेको नेकपा एमाले हो। त्योभन्दा बढी छ त्यहाँभित्र।
त्यो भाष्य।
भाष्य होइन, यो यथार्थ छ। त्यहाँभित्र यति ठुलो उकुसमुकुस छ, त्यहाँभित्रका नेताहरू बोलुन् भने तुरुन्तै कारवाहीमा पर्छन्।
अनि ती नेताहरू किन आँट देखाउन सक्दैन समाजवादीमा आउनको लागि?
सुन्नुहोस् है, म त्यसको उत्तर दिँदैछु त्यसको। अब ती नेताहरू यति ठुलो उकुसमुकुसमा छन्, कोही बोल्नै सक्दैन होइन। यति ठुलो त्यहाँ निरङ्कुशता छ, यति ठुलो निरङ्कुशता छ। हामीले गणतन्त्र आयो भन्छौँ, तर नेकपा एमाले भित्र गणतन्त्र छैन। त्यहाँभित्र भनेको जहानिया राणा शासन अहिले विद्यमान छ।
निरङ्कुशता।
केपी ओली राणा शासनको नायिके भए, उनको विरुद्धमा कसैले एक शब्द बोल्छ भने तत्कालीन अवस्थामा राणा शासनहरूले बीच चौरामा ल्याएर फाँसी दिए जस्तै केपी ओलीभित्रका, केपी ओलीका पार्टीका, केपी ओली भनेकै एमाले भयो, एमाले भित्रका नेता कार्यकर्ताहरूलाई राजनीतिक रूपमा सिधै कत्लेआम गरिन्छ। सामान्य एउटा क्वेसन सोध्न नपाउने अवस्था बनेको छ त्यहाँ। कसैले क्वेसन सोध्यो भने सिधै त्यहाँ कारवाहीको दायरामा पर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ। भने पछाडि त्यो कम्युनिस्ट पार्टी हुन्छ।
अनि त्यो ल ठिक छ।
म उत्तर दिँदैछु, त्यो कम्युनिस्ट पार्टी हुनसक्छ जहाँ प्रश्न गर्न पाइँदैन त्यो कम्युनिस्ट पार्टी हुन्छ। जहाँ आलोचनात्मक चेत भएका मान्छेहरू भुत्ते भएर बस्नुपर्छ त्यो कम्युनिस्ट पार्टी हुन्छ। जहाँ आलोचनात्मक चेत राख्नेलाई तुरन्तै सफाया गरिन्छ, राजनीतिक रूपमा कत्लेआम गरिन्छ, त्यो कम्युनिस्ट पार्टी हुन्छ।
उत्तर कोरियामा त कम्युनिस्ट पार्टी हो नि होइन, त्यहाँ पनि कम्युनिस्ट, त्यो पनि कम्युनिस्ट हो नि, उत्तर कोरिया चाइनाको।
त्यस कारणले हो त्यहाँको धेरै जानकारी छैन मान्छेले, विभिन्न आकलनहरू बढी गर्छन्, सूचनाहरू बाहिर ननिस्किने भएर त्यहाँसँग उदाहरण नदिउँ। त्यसकारण जहानीय राणा शासनसँग नेकपा एमालेलाई अहिले हामीले तुलना गर्न सक्छौँ। जो केपी ओलीको विरुद्धमा एक शब्द बोल्यो भने त्यो भित्रको ठुलै नेता होस् अथवा कोही कार्यकर्ता होस्, राजनीतिक रूपमा ऊ कत्ल्याम हुन्छ। त्यस कारणले त्यो पार्टीमा हाम्रो जस्तो असाध्यै लोकतान्त्रिक पार्टीबाट, असाध्यै कम्युनिस्टभित्रका हुने आधारभूत चिजहरू भएको पार्टीबाट हुर्किएका र त्यो संस्कार र व्यवहारमा जन्मिएका नेताहरूलाई, रमाएका नेताहरूलाई त्यहीँ जानु छ अथवा भने त अब हाम्रो त्यहाँ भन्नुपर्ने अथवा रोक्नुपर्ने अथवा अन्यथा सम्झाउनु पर्ने केही कुरा हुन्छ र यसको उत्तर मैले दिएँ जस्तो लाग्छ। त्यस कारणले त्यस्तो ठाउँमा आफै दलदलमा आफै यो ठिकै छ, एउटा सानो नर्क भयो, त्योभन्दा धेरै ठुलो विशाल महासागर जत्रो नर्कमा जान खोज्छ भने कोही हामीले भन्नु के छ र? एउटा कुरा त्यसको उत्तर दिए जस्तो लाग्छ।
ठिक छ।
दोस्रो कुरा कहाँनिर हो भने दोस्रो प्रश्नको उत्तर ती मान्छेहरूको व्यवस्थापन तपाईँहरूको पार्टीमा कसरी हुन्छ भन्ने कुरा छ। हामीले कुनै पनि हिसाबले अहिले विभेद गरेका छौँ भन्ने कसैलाई लाग्दैन। हो, पार्टी हो, एउटा परिवारभित्र त थुप्रै बेमेलहरू हुन्छन् भने एउटा पार्टीमा थुप्रै थुप्रै वैचारिक राजनीतिक रूपमा असहमतिहरू हुन सक्छन्। कुनै पनि पार्टीमा, हाम्रो पार्टीमा पनि छन्, स्वाभाविक हिसाबले छन्, असन्तुष्टि पनि छन्। तपाईँले अघि केही मान्छेका नाम नभनी लिनुभयो, मैले कुरा बुझिहालेँ। असन्तुष्टि छन् ती साथीहरूका, तर हामीले ती असन्तुष्टिहरूलाई व्यवहारिक ढङ्गले, ती असन्तुष्टिहरूलाई सैद्धान्तिक ढङ्गले, ती असन्तुष्टिहरूलाई हामीले मिलाउने प्रयत्नमा छौँ। त्यो प्रयत्न निरन्तर जारी छ। अहिले सकियो, आजको बैठक पछाडि सकिन्छ भन्ने होइन। यस्ता समस्याहरू पार्टी जीवनमा निरन्तर आइरहन्छन्।
होइन, पार्टीकै सांसद, पार्टीको टिकटबाट जितेका सांसद जो पार्टीका बैठकमा आउँदैनन्, जो पार्टीका अधिवेशनमा सहभागी हुँदैनन्, त्यस्ता नेताहरू पनि एकीकृत समाजवादीकै नेता हुन् भनेर चाहिँ कसरी बुझ्ने?
त्यसलाई मैले हो, म त्यहाँ पुग्दैछु। त्यस कारणले पार्टी जीवनमा निरन्तर समस्याहरू आउँछन्, समाधान गर्ने घनीभूत प्रयास गर्ने हो र समस्या समाधान गर्नै सकिएन भने फेरि अब त्यहाँ विकल्प रहँदैन, त्यस पछाडि आफ्नो बाटो गर्छ मान्छेले। त्यो एउटा कुरा भयो। अर्को प्रश्न कहाँनिर हो भने जो कम्युनिस्ट पार्टीको सदस्य भएर त्यो पार्टीको सर्वोच्च अङ्ग महाधिवेशनमा समावेश हुँदैन, पार्टीका बैठकहरूमा समावेश हुँदैन, त्यो मान्छेलाई कसरी कम्युनिस्ट पार्टीको सदस्य भन्ने? त्यस्ता मान्छेहरूलाई कसरी तपाईँ केन्द्रीय कमिटीमा ल्याउन सक्नुहुन्छ? त्यो त सम्भावना हुन्न नि त। जो कम्युनिस्ट पार्टीको सदस्य हो त्यो मान्छे पार्टीका बैठकमा आउँदैन, महाधिवेशनमा आउँदैन, अन्य कार्यक्रममा आउँदैन, त्यसलाई कसरी हामीले बुझ्ने? त्यस कारणले त्यो त स्वाभाविक हिसाबले केन्द्रीय कमिटीमा आउँदैन नि त।
त्यो चुनौतीलाई कारवाही गर्न सक्ने चाहिँ किन गर्न सक्दैन पार्टीले?
होइन, अब केन्द्रीय कमिटीमा आएन, अन्य सामान्य कमिटीहरूमा पनि उन छैन, यो पनि एउटा कारवाही हो नि त। मान्छेलाई तिमीलाई कारवाही गरियो, साधारण सदस्य पनि नरहने गरी भनेर लेखिरहनुपर्छ भन्ने अहिलेको जमानामा लाग्दैन। किन भन्दा त्यो ट्रेडिसनल जमानाबाट अलिकति अगाडि बढेको हुनाले कम्युनिस्ट आन्दोलन पनि स्वाभाविक हिसाबले अगाडि बढ्यो। त्यही नै कारवाही हो। जब जिम्मेवारी विहीन हुन्छ भने त्यो नै कारवाही हो, होइन? उसले काम कारवाही गर्न पाउँदैन, त्यो पनि कारवाही हो। त्यस कारणले त्यसलाई पनि कारवाहीको रूपमा अगाडि बुझ्नुपर्छ।
ओके, ल अब अर्को प्रश्न थियो मेरो सँगसँगै, यो जुन सबै राजनीतिक दलहरूलाई हेर्ने मानिसहरूको नजरमा जुन हिसाबले एउटा एक किसिमको चाहिँ रास आइराखेको छ, वितृष्णा नैराश्यता छ, त्यो समुदायलाई, त्यो मासलाई तपाईँको पार्टीले कसरी आशाको सञ्चार गराउँछ?
हजुर हजुर, हो हो हो, बडा महत्त्वपूर्ण प्रश्न हो यो। मैले अघि भनिहालेँ, नेपाली समाजमा नेपाली जनतालाई सबैभन्दा ठुलो अभाव भनेको अहिले विश्वासको, भरोसाको यति ठुलो नैराश्यता जन्मिएको छ। राजनीतिक दल, राजनीतिक दलका नेताहरू, तिनका भातृ सङ्गठनहरू, तिनका विभिन्न जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरूप्रति मान्छेको आशा बिल्कुल छैन, वितृष्णा छ। अहिले जहाँ पनि तपाईँले गाली सुन्नुहुन्छ त्यो हाम्रै कारणले भएको हो। त्यो हाम्रै कारणले किन भएको हो भने हामीले आशाको सञ्चार गर्न सकेनौँ। कुनै महत्त्वपूर्ण ठाउँमा गयौँ जसलाई जनतासँग जनताका समस्याहरूलाई समाधान गर्ने, जनताका समस्याहरूलाई समाधानको निमित्त आफ्ना कामहरू डेलिभरी गरिदिने ठाउँमा बस्यौँ भने हामी के गर्छौँ? चुपचाप आफ्ना काम गर्छौँ, आफ्ना वरिपरिका मान्छेहरूलाई रमाउन दिने काम बाहेक केही गर्दैनौँ। हाम्रो पार्टीका नेताहरूले पनि त्यही गरे, हाम्रो पार्टीका मन्त्रीहरूले पनि त्यही गरे, अन्यथा अरू नयाँ चिज केही गरेनन्। म अरूलाई मात्रै दोषारोपण गर्न चाहन्न, हाम्रैले पनि गरेनन् कि। त्यस कारणले ती मान्छेहरूबाट नेपाली जनता बिल्कुल सन्तुष्ट छैनन्।
अब यो
त्यस कारणले हिजोका ती विगतका नमिठा र तिता पाठहरूलाई सिकेर अगाडि हामी बढ्नुपर्छ। अब अगाडिको दृश्य के हो भने नेपाली जनताको पहिलो कुरा त आधारभूत आवश्यकताहरूलाई हामीले सुनिश्चित गर्नको निमित्त हामीले जनजीविकासँग सम्बन्धित, जनजीविकासँग जोडिएका सवालहरूलाई मुखरित गरेर लैजाने एउटा प्रश्न। दोस्रो प्रश्न भनेको अहिले आधारभूत कुराभित्रै पर्छ, तर पनि भयावह रूपमा फैलिएको कुरा के हो भने यो देशमा ठुलो रोजगारीको समस्या छ। त्यो रोजगारीको समस्याले आज हाम्रा देशका युवाहरू यो देशमा खोज्दा पनि नपाउने, शिला खोज्दा पनि नपाउने स्थिति बनिराखेका भएर त्यो ठुलो समस्यालाई रोक्नको निमित्त एउटा ठुलै चुनौती छ। त्यसलाई पार गर्नको निमित्त हामीले समाजवादी कार्यक्रम ल्याएका छौँ। त्यो समाजवादी कार्यक्रमलाई हामीले एउटा मूर्त रूप दिने दिशामा मात्रै अगाडि बढ्यौँ, 10% मात्रै अगाडि बढ्यौँ भने धेरै चिजहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ।
त्यही त, अब तपाईँहरू त अहिले पार्टीको प्रतिपक्ष हुनुहुन्छ होइन, पार्टी प्रतिपक्षमा छ, सरकारमा पनि हुनुहुन्न।
हो,
यो हिसाबले हेर्दाखेरि यति धेरै एजेन्डा छन् नागरिकहरूका, यति धेरै विषयहरू छन्, यी विषयहरूलाई चाहिँ तपाईँहरूले मुखरित गर्नको लागि जनताका आवाज बोल्नको लागि केले रोकेको छ? सरकार बाहिर रहँदा त अझ सजिलो हुनुपर्ने, तर तपाईँहरू त कहीँ कतै सुनिनु पनि भएको छैन, देखिनु पनि भएको छैन।
असाध्यै महत्त्वपूर्ण सवाल। म यो कुरालाई 100% समर्थन गर्छु। किन पनि भन्दा आज यो देशमा पुरै फुटबल ग्राउन्ड खाली छ,
तर प्लेयर छैन।
प्लेयर छैन, गोल गर्ने यति सजिलो छ, एउटा के अरे गोलकिपर पनि छैन त्यहाँ। हामी गोलकिपर नभएको पोस्टमा हामी गोल गर्न सकिरहेका छैनौँ आज। त्यो हाम्रै कारणले हो। हामी अनेक झमेलामा फसिरहेका छौँ, सानातिना झमेलाहरूमा फसिरहेका छौँ। जनताका समस्या एकतिर छन्, जनताको आवाज एकतिर छ, हामी अर्कोतिर कुदिरहेका छौँ। त्यस कारणले त्यो चिजलाई ट्र्याकमा ल्याउनुपर्छ भनेर हामीले जोरदार उठाएका छौँ। मैले पटक पटक तपाईँहरूको जस्तो सञ्चार माध्यमबाट, पार्टीका बैठकहरूबाट, व्यक्तिगत भेटहरूमा सबैमा यो भनिराखेको छु कि यो खाली मैदान छ बाबा, अब त गोल गरौँ। नेपाली जनताले त्यही चाहिरहेको छ, एउटा राम्रो गोल के भन्छ स्ट्राइकर चाहिरहेको छ।
स्ट्राइकर,
अब राम्रो स्ट्राइकर पनि चाहिरहेको छ नि, यहाँ त खाली पोस्टमा गोल गर्न सक्ने, गोल हान्ने मात्रै इच्छा शक्ति भएको र गोल हान्न सक्ने मान्छे मात्रै खोजिरहेको छ, किन नसकेको भनेर हामी भनिरहेका छौँ।
गोल हान्ने मात्रै इच्छा शक्ति भएको
त्यस कारणले त्यो कुराले यसपालिको बैठक पछाडि अब हामीले त्यो दिशामा अगाडि बढ्नुपर्छ। त्यो दिशामा हामी अगाडि बढ्न सकेनौँ भने फेरि पनि 84, 85, 89, 100 के के हो, त्यसको केही अर्थ छैन, आउँछ जान्छ, त्यो खोला जस्तै बहेको खोला जस्तै हो।
आउँछन्।
त्यस कारण त्यस जान्छ, त्यस पछाडि हाम्रो अस्तित्व पनि रहँदैन, अरूको पनि रहँदैन, होइन। त्यस कारणले हामी बेलैमा सच्यायौँ र बेलैमा हामीले यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। नेपाली जनताको नजरमा यिनीहरू हुन् है भन्ने हुन्छौँ, नत्र भने हामी कतै गुमनाम हुन्छौँ, हाम्रो अस्तित्व रहँदैन।
तपाईँ अब कम्युनिस्ट आन्दोलनबाट बनेको नेता, तपाईँ छातीमा हात राखेर भन्नुहोला, यो एकीकृत समाजवादीको स्थापना जुन हिसाबले यसको जन्म भयो होइन, यसले 3 वर्ष भयो होइन यो पार्टी बनेको, यसले यो 3 वर्षको अवधिमा यसले आफू बनेको चाहिँ औचित्य पुष्टि गर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
यो पार्टी हुनुको अर्थ यसले पुष्टि गरिराखेको छ?
राजनीतिक र सैद्धान्तिक हिसाबले औचित्य पुष्टि गरेको छ। यसको पुष्ट्याइ म दिन्छु। मुख्यतः यो पार्टी त्यति बेला किन पनि खुलेको हो भने हामीले नेपाली जनताले रगत र बलिदानले प्राप्त गरेको संविधान, त्यसको जगमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका उपलब्धिहरू थुप्रै छन्।
बनाएको संविधान
समावेशी, समानुपातिक लगायतका उपलब्धिहरूको रक्षा नै यसको मुख्य ध्येय थियो पार्टी खुल्नुको। त्यो किन भन्नुहुन्छ भने तत्कालीन अवस्थामा केपी ओली यति निरङ्कुश थिए, उनले संविधानलाई खर्लपै निल्न खोजेका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खर्लपै निलेर उनी पश्चगमनको दिशामा अगाडि बढेका थिए। त्यो चिजलाई मूलत हामीले त्यति बेला त्यो कदम नउठाएको भए सायद हामी अर्कै अवस्थामा हुन्थ्यौँ। वाक स्वतन्त्रता पनि त्यति बेला तपाईँ हामी यसरी कुरा गर्न पाउने अवस्था बन्ने थिएन,
अथवा यो पार्टी नखुलेको थियो भने देशको अवस्थै अर्को हुन्थ्यो।
अवस्था अर्कै हुन्थ्यो। यो मैले भनेको कुरा होइन, नेपाली जनताले पनि यति कुरा सजिलै बुझ्छन्। यो मोटो कुरा हो, धेरै मसिनो कुरा होइन। मोटो रूपमा यसरी बुझ्नुपर्छ। हामीले ठुलो राजनीतिक रूपले जित हासिल गऱ्यौँ यहाँनिर। दोस्रो कुरो सैद्धान्तिक हिसाबले पनि हामीले कहाँनिर जित हासिल गऱ्यौँ भने नेकपा एमाले आज पनि हिजो पछाडि छुटिसकेको विषयवस्तुहरूलाई, पछाडि छुटिसकेको सैद्धान्तिक आधारलाई र विचारलाई बोकेर हिँडिरहेको छ। नेकपा एमाले आज पनि जबजको पक्षधर मात्रै होइन, उसको मार्गदर्शक सिद्धान्त नै जबज हो आजको दिनमा। जबज भनेको त पुँजीवादी गणतन्त्र हो। पुँजीवादी गणतन्त्र त उहिले आइसक्यो नि त 63 सालमै, 62-63मा। पुँजीवादी गणतन्त्र पछाडि जो आइसकेको विषय हो, पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि पनि, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि पनि उसले जबज नै भन्छ। त्योबाट पार गर्दै हामीले महाधिवेशन मार्फतै हामीले समाजवादी कार्यक्रम पास गऱ्यौँ। समाजवादलाई आधिकारिक रूपमा हामीले महाधिवेशनबाट पास गर्ने पहिलो पार्टी बन्यौँ। त्यस कारणले हामी राजनीतिक रूपमा, के अरे वैचारिक रूपमा पनि धेरै अगाडि, दुई फड्को अगाडि एमालेभन्दा अगाडि बढ्यौँ। त्यस कारणले पनि औचित्य पुष्टि हुन्छ। तेस्रो कारण भनेको हामीले सङ्घर्ष गरिरहेको र अझै प्राप्त गर्न नसकेको चिज भनेको नेपाली जनताले चाहेको र नेपाली जनताले खोजेका चिजहरू हामी दिन सकेका छैनौँ। त्यो कुरामा हामी सङ्घर्षरत छौँ, त्यो दिन सकेका छैनौँ।
त्यसमा हामी आत्मालोचित पनि हुन्छौँ। हामीले नसकेको विषय भने त्यो मात्रै हो। राजनीतिक र वैचारिक रूपमा, सैद्धान्तिक रूपमा हामीले औचित्य पुष्टि गरिसकेका छौँ र औचित्य पुष्टि मात्रै होइन, त्योभन्दा निकै अगाडि बढिसकेका छौँ।
अब मात्रै रह्यो जन नागरिकका अपेक्षाहरूलाई यो पार्टीले पुरा गर्नु छ।
नागरिक मुख्य कुरा फेरि नागरिकका अपेक्षै हो।
र अब अन्तिममा छौँ हामी, तर जुन हिसाबले पार्टीको जन्म भयो त्यही हिसाबले पार्टीलाई सक्ने हिसाबले पनि केही खेलामेलाहरू भएको सुनिन्छ।
हजुर हजुर।
त्यो विरुद्ध पार्टी एक ठाउँमा उभिन सक्ने तागत यो 3 वर्षको अवधिमा त्यो तागत चाहिँ बनाइसकेको छ पार्टीले। कसैले कतैबाट प्रहार गर्यो र यसको चाहिँ अस्तित्वमाथि नै अस्तित्व नै सङ्कटमा पर्ने गरी विलय नै हुने गरी कसैले प्रहार गर्यो भने त्यो प्रहारको मुकाबला गर्न सक्ने ल्याकत सामर्थ्य चाहिँ अब राख्नु सक्नुहुन्छ?
यस अब यस्तो यसमा नढाँटी भन्नुपर्छ, हामी धेरै कमजोर पनि छैनौँ, धेरै बलियो पनि छैनौँ। फेरि आजको दिनसम्म हेर्दा हामी बलियो हुनुपर्छ भन्ने जबरजस्त कुरा हो। फेरि पनि यसमा कहाँनिर हो भने नेकपा एमाले जस्ता असाध्यै अलोकतान्त्रिक पार्टीका नेताहरू, एमाले समग्रमा दोष नदेऊ, एमाले भनेको आज केपी ओली हो, केपी ओली जस्ता प्रवृत्ति जो असाध्यै आफैमा अराजक पनि छन्, असाध्यै आफैमा अधिनायकवादी पनि छन्, आफैमा असाध्यै आत्मकेन्द्रित व्यक्तिवादी छन्, ती व्यक्तिले, ती प्रवृत्तिले, व्यक्ति नभनौँ प्रवृत्तिले आज पनि हाम्रो पार्टीलाई गिद्धे दृष्टि लगाइराखेको अवस्था हो। कसरी कमजोर बनाऊ र कसरी यसलाई ढाल्न सकिन्छ, कसरी यसलाई निमिट्यान्न पार्न सकिन्छ भनेर आज पनि लागिराखेका छन्। त्यसको निमित्त हामीले तागत बनाइसकेका छौँ र अझै पनि कम छ भन्ने मलाई लाग्छ। त्यस कारणले अझ बलियो तागतका साथ अगाडि बढ्नुपर्छ। हाम्रा यी यसपालिका बैठकहरू महाधिवेशन पछाडि त्यसलाई झेल्न सक्ने, हावाहुरीलाई झेल्न सक्ने खालको एउटा बलियो कम्युनिस्ट पार्टी हामीले आफूलाई स्थापित गर्नुपर्छ। त्यसमा हामी प्रतिबद्ध छौँ। म व्यक्तिगत रूपमा प्रतिबद्ध छु।
ल, यो एकदमै महत्त्वपूर्ण समय यहाँले जुन हामीलाई दिनुभयो त्यसको लागि धन्यवाद। र जाँदा जाँदै अन्तिममा चाहिँ अब कम्युनिस्टका नाममा त धेरै पार्टीहरू छन् होइन, तर पनि यिनै कम्युनिस्टहरूमध्येको समाजवादी चाहिँ फरक हो यो हिसाबले भन्नुपर्दाखेरि छोटोमा 1 2 3 भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले कम्युनिस्ट पार्टीको ट्याग झुन्नाका कम्युनिस्ट पार्टीहरू सबैले भन्छन्, एमाले पनि भन्छ भनेर मात्रै हुँदैन। पहिलो कुरा त कम्युनिस्ट पार्टी हुनको निमित्त कम्तीमा कम्युनिस्ट पार्टीमा हुने र कम्युनिस्ट पार्टीको नेतामा हुने आधारभूत गुणहरू, आधारभूत चरित्रहरू र आधारभूत विशेषताहरू बोकेको हुनुपर्छ। पार्टीहरूको कुरा गर्नुहुन्छ भने एकीकृत समाजवादी किन अरूभन्दा फरक कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी खासमा हो भन्नुहुन्छ भने हाम्रो भित्र आज पनि राजनीतिक, वैचारिक र सैद्धान्तिक विषयमा खुलेर बहस हुन्छ,
निषेध छैन।
निषेध छैन। हामीसँग प्रश्न गर्ने अधिकार छ। हामी पार्टी अध्यक्षसँग पनि सिधा नजरले, ठाडो नजरले औँला ठडाएर आज पनि बहस गर्न सक्छौँ। त्यस कारणले हामी कम्युनिस्ट पार्टी हो, जो अरू कम्युनिस्ट पार्टीमा छैन। त्यो बहस गरेको अर्को दिनदेखि ऊ राजनीतिक रूपमा कत्लेआममा परिहाल्छ, हाम्रोमा त्यो छैन। एउटा कुरा नम्बर 1। दोस्रो कुरा भनेको हामीले आजको दिनमा सैद्धान्तिक हिसाबले समाजवादी कार्यक्रम पास गरेका छौँ, समाजवादमा जानको समाजवादलाई औपचारिक ढङ्गले पास गरेका छौँ महाधिवेशन मार्फत। त्यस कारणले खासमा हामीले आजको दिनमा कम्युनिस्ट पार्टी अरू कम्युनिस्ट पार्टीभन्दा फरक हौँ भनेर भन्न सक्छौँ। तेस्रो कुरा भनेको हामीसँग मूल नेतृत्वदेखि लिएर अधिकांश मान्छेहरू, सबैलाई नभनौँ, सबैमा सधैँ सबै हुँदैन। कम्युनिस्ट पार्टी के भन्छ, मार्क्सवादले त्यो भन्दैन, 100% केही कुरामा हुँदैन। धेरै कुराहरू आधारभूत रूपमा हेर्नुहुन्छ भने अलि बेदाग छ भिगा, अलि भनेको छु मैले, धेरै पुरै सफेद दुधले नुहाएको म फेरि पनि भन्दैन, त्यसको निमित्त फेरि अझ ठुलो अभ्यास गर्नुपर्छ, गर्नु पर्यो भने होइन।
तर पनि तुलना गर्नु पर्यो भने तुलनात्मक रूपमा
अब त्यो काण्डै काण्डले गनाएका, भ्रष्टाचारै भ्रष्टाचारले डुङडुङती गनाएका मान्छेहरूको हामीसँग त्यो सङ्ख्या छैन।
सन्निकट
त्यस कारणले पनि हामीले अलिकति गर्व गर्न सक्ने र अलिक फरक हौँ भन्न सक्ने ठाउँ त्यहाँनिर छ। त्यस कारणले यी केही कुराहरू
भनेपछि यिनै कुराहरूले आम नागरिकमा आशा जगाउँछ भन्ने तपाईँ यहाँहरूको विश्वास हो।
अलिकति फरक देखाउँछ, आशा जगाउँछ, होइन होइन। अझ धेरै हामीले गर्नुपर्छ, अझ धेरै हामीले विकास गर्नुपर्छ, अझ धेरै हामी स्वच्छ हुनको निमित्त प्रयत्न गर्नुपर्छ, अझ धेरै जनताको निमित्त मरिमेट्ने खालको जनप्रेमी, जनतामा ठ्याक्कै भिज्ने खालका नेताहरू, कार्यकर्ताहरू पैदा गर्नुपर्छ। त्यो भइराखेका फेरि पनि छैन। यी कुराहरू त बाँकी नै छन्। तथापि अरू कम्युनिस्ट पार्टीभन्दा आधारभूत रूपमा भनेको मैले धेरै लामो होला यसको व्याख्या त, आधारभूत रूपमा तपाईँले छोटो व्याख्या राख्न भन्नुभएको भएर यी कुराले हामीलाई अलिकति फरक देखाउँछ। यो भने फेरि महत्त्वपूर्ण कुरा हुन् फेरि पनि।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरा विचार राख्ने जो महत्त्वपूर्ण अवसर दिनुभयो यसको निमित्त हार्दिक धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीको जारी स्थायी समितिको बैठकलाई केन्द्रबिन्दुमा राखेर अब यो पार्टीको आगामी कार्यदिशा र यो पार्टीलाई नागरिकले किन विश्वास गर्ने त र यसको राष्ट्रिय राजनीतिमा के छ भूमिका र अब उसले आफ्नो उपस्थिति कसरी जनाउँदैछ भन्ने विषयमा नै केन्द्रित रहेर संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना नेता आलोक रायमाझी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।